जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा विशेष कुरा तपाईँलाई के जानकारी गराउनु गएँ भन्ने भन्दा काल पुरुषको तेस्रो राशि एउटा स्वतन्त्र मौलिक विचारधाराले युक्त अत्यन्तै ओजस्वी तेजस्वी र विशेष गरेर कम्प्युटरसम्म दिमागवाला सबैले ब्यालेन्स मिलाएर चल्न जान्नेवाला राशि काल पुरुषको एउटा महत्त्वपूर्ण राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, आजको विषयमा तपाईँलाई यस्तो भिडियो रहनेछ जुन यति बेला तपाईँको 121 दिनसम्म यानि कि तपाईँको लगातार तपाईँको 4 महिनासम्म बृहस्पति देवता बक्री अवस्थामा रहेछन् उच्च राशिमा, त पनि बक्री भएर तपाईँको 23 दिनसम्म यहाँ मङ्सिर 21 गतेसम्म कर्क राशिमा उच्च राशिमा रहन्छन् भने त्यस पछाडिबाट फेरि पुनः बक्री भएर 97 दिनसम्म तपाईँको बृहस्पति देवता आफ्नै तपाईँको लग्नमा तपाईँको घरमा तपाईँको शिरमा जब पूज्य 33 कोटी देवताका पनि राजा इन्द्रका पनि गुरु यस्ता महान परम पवित्र अत्यन्तै बौद्धिक ग्रहले युक्त धार्मिक संस्कारी ग्रह बृहस्पति देवता जगतका गुरु शिरमा आएर बस्दै गर्दा तपाईँलाई पर्न जाने प्रभावको बारेमा बताउनेछु। र यहाँबाट तपाईँलाई अर्को पनि यस्तो योग बनेको छ कि लगातार बृहस्पतिले यहाँ डबल रोल खेल्दैछन्। डबल रोल खेल्दै गर्दाखेरि तपाईँलाई मालामाल 3 गुणा बढी यहाँ फल तपाईँलाई मिल्नेवाला छ। किनकि बृहस्पति देवता जब बक्री हुन्छन् भने पापी ग्रह बक्री हुँदा अत्यन्तै क्रूर, अत्यन्तै अत्याचारी, अत्यन्तै अराजक हुन्छन् भने जब शिव ग्रह बक्री हुन्छन् त्यसमा तपाईँको 3 गुणा पावर बढाइन्छन्। सूर्यदेखि धेरै टाढा हुने हुँदाखेरि बक्री ग्रह आफ्नै एउटा स्वतन्त्र रश्मिमा भ्रमण गर्ने हुँदाखेरि अत्यन्तै बलवान र पावरफुल मानिएको छ। 3 गुणा पावर बृहस्पति बढ्दै गरेको हुन्छ। त यस्तो अवस्थामा अब तपाईँलाई लग्नमा बसेर पञ्चम भावमा, सप्तम भावमा र भाग्य भावमा प्रभाव पार्छन् भने द्वितीय घरमा बसेर तपाईँको छैटौँ, आठौँ र दशम लगातार तपाईँको पञ्चमदेखि लिएर लगातार तपाईँको दशमसम्म बृहस्पतिको दृष्टिको प्रभाव पर्नु एउटा एकावली नामक राज्यको निर्माण भइरहेको छ। यस्तो अवस्थामा तपाईँलाई हुन जाने प्रभावको बारेमा आज म छर्लङ्ग यो भिडियोमा जानकारी गराउनेछु। विशेष भिडियो छ, भिडियोलाई पुरा हेर्नुहोला। र आदरणीय दर्शक महानुभावहरू, एउटा निवेदन पनि के छ भने पहिलोपटक यो च्यानलमा आउँदै हुनुहुन्छ, यो च्यानल हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई यदि मन पर्यो भने पुरा सुन्नुहोला। पुरा सुनिसकेपछि यदि चित्त बुझ्यो भने धेरैभन्दा धेरै माझ भिडियोलाई अवश्य पनि सेयर गरिदिनु होला। त अब आजको बसाइमा विशेष कुरा सुरु गरौँ। पहिलो कुरा त तपाईँ मिथुन राशिको जातक हुनुहुन्छ। मिथुन राशि आफैमा एउटा सक्रिय अत्यन्तै बौद्धिक राशि, बुधको स्वामित्व लिएको हुन्छ। बुधको तपाईँको राशिको स्वामी बुद्ध देवता अत्यन्तै बुद्धिका कारक भएको कारणले गर्दा तपाईँ गणितमा दक्ष, एउटा ट्यालेन्ट तपाईँ गणितमा हुन सक्नुहुन्छ। ब्याङ्क क्षेत्रमा तपाईँलाई जागिरमा ब्याङ्किङ क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्नेवाला हुनसक्छ भने कुनै पनि सहकारी संस्था लिमिटेडहरू, सहकारी संस्थाहरू, फाइनेन्स ठुला ठुला फाइनेन्सियल कम्पनीहरू अथवा विशेष गरेर तपाईँलाई सेयर मार्केटमा ठुला ठुला ब्रोकर बन्न तपाईँ सफल बन्न सक्नुहुन्छ। ठुला ठुला होलसेलका मार्केटहरू, व्यापारहरू तपाईँ ठुलो उत्तम कोटिको व्यापारी बिजनेसम्यान बन्न सक्नुहुन्छ। अथवा विशेष पत्रकारितामा, सोसल मिडियामा, विशेष गरेर तपाईँलाई युट्युबर या कुनै पनि यस्ता वकिल जहाँ तपाईँ उद्घोषक, बोलैया, यस्तो वाचक, सल्लाहकार, मोटिभेसनल स्पिकर, यस्तो यस्तो क्षेत्रमा तपाईँलाई बुद्ध देवताले अत्यन्तै पावरफुल बनाइन्छ। त्यो त तपाईँको राशिको स्वभाव, राशिको प्रकृति भयो भने यति बेला तपाईँको राशिमा अब श्रीमान बृहस्पति देवता त्यो पनि सप्तमको मालिक र दशमको मालिक भएर कर्म क्षेत्रको मालिक, राज्य सत्ता लाभ अधिकारको पितृस्थानको मालिक र साथसाथमा सप्तम स्थानको मालिक हुँदै गर्दा तपाईँलाई वैवाहिक जीवनमा, प्रेम क्षेत्रमा, आफ्ना कुनै पनि घरेलु अथवा यस्ता लघु उद्योगहरू तपाईँले खोल्न चाहँदै हुनुहुन्छ भने यति बेला तपाईँलाई विशेष प्रेमको प्रस्ताव आउन सक्छ। किनकि बृहस्पतिको दृष्टि अब यहाँ बसेर पहिलो कुरा त शिरमा बृहस्पति बस्दै गर्दा तपाईँको टाउकोमा यस्तो दिमाग, यस्तो बुद्धिमा, विवेकमा वृद्धि हुनेछ कि एउटा शरीरमा गौरवता प्राप्त हुनेछ। लग्न स्थानमा बृहस्पति देवतालाई त्यसै पनि दिग्बल प्राप्त हुन्छ। दिग्बल प्राप्त हुँदै गर्दा तपाईँको लागि अत्यन्तै छाती फुलाएर हिँड्न सक्ने एउटा गौरवताको महसुस तपाईँले गर्न पाउनुहुन्छ। ठुला ठुला उद्योगी जनहरू, बुद्धिजीवी जनहरू, सामाजिक अभियन्ताहरू, ठुला ठुला गुरु वर्ग, पिता माता, विशेष गरेर धार्मिक कुनै पनि धर्मसित जोडिएका यस्ता व्यक्तित्वहरूसँग र सामाजिक प्रतिष्ठित व्यक्तिहरूसँग तपाईँको उठबस, लेनदेन, कारोबार, सहयोग, सपोर्ट तपाईँको चल्नेवाला छ। विशेष गरेर अब पञ्चम स्थानमा बृहस्पतिको दृष्टि हुँदै गर्दा विद्या बुद्धिमा तपाईँलाई सफलता मिल्नेछ। लोक सेवाको लागि तपाईँले यति बेला कुनै परीक्षा दिएर बस्नुभएको छ, लोकसेवाको परीक्षा दिएर रिजल्टको पर्खाइमा, नतिजाको पर्खाइमा हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँको यति बेला काम बन्न सक्छ। लोकसेवामा नाम तपाईँको निस्किन सक्छ। र कुनै पनि कोरियन भाषा, जापानिज भाषा या कुनै पनि यस्ता विदेशको लागि तपाईँले कुनै स्टुडेन्ट भिसाको लागि अप्लाई गर्नुभएको छ या प्रयासरत हुनुहुन्छ भने अवश्य पनि तपाईँको यति बेला शैक्षिक क्षेत्रमा तपाईँलाई पूर्ण सफलताको योग बनेको छ भने साथसाथमा पञ्चम स्थान एउटा प्रेमको स्थान पनि हो। यति बेला प्रेम प्रस्ताव आउन सक्छ, तपाईँले कसैलाई प्रेम गर्न सक्नुहुन्छ या विशेष गरेर तपाईँलाई प्रेममा सफलता मिल्न सक्छ। अथवा पुत्र स्थान पनि भएको कारणले गर्दा तपाईँलाई पुत्र प्राप्तिको योग बनेको छ। यदि गर्भवती महिला हुनुहुन्छ भने कुलदीपक एउटा छोरो तपाईँले पुत्र प्राप्त गर्न सक्नुहुनेछ। अथवा गर्भाधानको लागि तपाईँ भर्खरका नयाँ नव भर्खरका नवविवाहित जोडी हुनुहुन्छ, बच्चाको लागि प्लानिङ गर्दै हुनुहुन्छ भने पनि गर्भाधानको लागि यति बेला अत्यन्तै उत्तम समय रहेको छ। र साथसाथमा कुनै पनि सेयर मार्केटमा तान्नुभएको छ, सेयर मार्केटसित सम्बन्धित शैक्षिक योग्यतासित सम्बन्धित कुनै पनि तालिम ट्युसन तपाईँले पढाउँदै हुनुहुन्छ या तालिम लिँदै हुनुहुन्छ अथवा कुनै पनि सन्तानको पक्षमा, शिक्षाको पक्षमा र तपाईँलाई सेयर मार्केटको पक्षमा तपाईँलाई विशेष विशेष यहाँ सफलता मिल्नेवाला छ भने हल्का कारकको भावना साय भनिन्छ। बृहस्पतिको दृष्टि पञ्चममा चाहे बसोस् चाहे हेरोस्, कहीँ न कहीँ कारक स्थानमा त्यसको हाई पावर हुने हुँदाखेरि र यति बेला बृहस्पति बक्री पनि भएर अत्यन्तै 3 गुणा बल भएको हुँदा पञ्चम र काल पुरुषको पेटको स्थान हुँदै गर्दा तपाईँलाई अलिकति पेटमा हल्का समस्या आउन सक्छ या बढी मोटापा तपाईँलाई प्रोटिनको मात्रा बढ्न सक्छ। यो कुरामा अलिकति थोरै खानपिनमा सावधान अपनाउनु होला। बाँकी सप्तम स्थानमा बृहस्पतिको सिधा दृष्टि पर्दै गर्दाखेरि पनि वैवाहिक जीवनमा तपाईँलाई सफलता मिल्नेछ। तपाईँको प्रेम विवाह, अब प्रेम भनेको तपाईँको विवाहमा आइ परिणत हुन सक्छ या कुनै विशेष तपाईँका निर्णायक डिस्कस या सल्लाह सुझाव तपाईँका केही न केही यस्ता वार्तालापहरू हुन सक्छन् र वैवाहिक जीवन ससुराल पक्षबाट पनि तपाईँलाई विशेष लाभ मिल्नेवाला छ भने श्रीमान श्रीमतीको एउटा अत्यन्तै रोमाञ्चित खालको तपाईँको वातावरण घरमा एउटा रोमान्टिक खालका वातावरणहरू हुन सक्छन् या कुनै न कुनै यस्तो घरमा माङ्गलिक कार्यहरू, पूजा पाठहरू, हवन यज्ञहरू या कुनै यस्ता विवाह उत्सवहरू पनि हुन सक्ने या तपाईँ आफन्तका धेरै विवाहहरूमा तपाईँ यति बेला उपस्थित भइदिन सक्ने सम्भावनाहरू पनि तपाईँलाई यो समयमा अत्यन्तै बनेको छ। त्यो भनेको तपाईँको लागि विशेष गरेर यो 121 दिनसम्मको अवधि हो मात्र, यो महिना मात्रै नभएर तपाईँलाई कार्तिक मङ्सिर मात्रै नभएर कार्तिक मङ्सिर पुस माघ फागुनसम्म तपाईँलाई यो चैतको 1 गतेसम्मको लागि फलादेश हो। यो चैत 1 गतेसम्म तपाईँलाई यति राम्रो योग बनेको छ, यति राम्रो योग बनेको छ। अत्यन्तै यो साल भन्ने तपाईँलाई यो पुरै यो साललाई नै अब अर्धवार्षिक फल नै भन्न पनि सकिन्छ। र त्यस्तै गरेर कुनै पनि पार्टनर क्षेत्रमा केही काम गर्न खोज्दै हुनुहुन्छ भने पार्टनर क्षेत्रमा पनि तपाईँको राम्रो एउटा चान्स आउन सक्छ। आफूले एक्लै केही गर्न सक्नुहुन्न, तपाईँसित ज्ञान छ, योग्यता छ, तर तपाईँसित पैसा छैन, धन छैन, लगानी छैन भने कुनै योग्य त्यस्तो मित्र, त्यस्तो साथी अथवा त्यस्तो आफन्त कहीँ न कहीँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो सहयोग सपोर्ट तपाईँलाई मिल्न सक्छ। उसको धन लगानी तपाईँको दिमाग र हौसला जाँगर आइडियाले दुईटाको मिलनले यहाँ अत्यन्तै राम्रो एउटा उद्योग व्यापारमा तपाईँलाई फाइदा हुन पनि सक्ने सम्भावना बनेको छ भने अब त्यस्तै गरेर बृहस्पतिको नवौँ दृष्टि भाग्य स्थानमा पर्नु त यहाँ तपाईँ एउटा अहोभाग्य राज्यको निर्माण हुन्छ। भाग्यको उदय, भाग्य पुण्यको उदय, धर्म एव हतो हन्ति धर्मो रक्षित रक्षित भनेको छ। जसले धर्मको रक्षा गर्छ स्वयं धर्मले उसको रक्षा गर्छ। जब धर्म तपाईँको साथमा छ भने पुण्यको उदय हुन्छ। भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भने जस्तै तपाईँलाई जब भाग्यले साथ दिन थाल्छ भने तपाईँका शत्रु पनि तपाईँको आफन्त बनेर आउन सक्छन्। हिजो तपाईँलाई देखेर गिज्याउनेहरू, हाँस्नेहरू, ईर्ष्या द्वेष डाहा गर्नेहरू अब तपाईँलाई देखेर नमस्कार भन्न थाल्छन्। हजारौँको नमस्कार तपाईँले पाउनुहुन्छ। धनमा वृद्धि, भाग्यमा वृद्धि, धार्मिक तीर्थ यात्राहरू, पिताको सहयोग सपोर्ट पाउनुहुनेछ। पैतृक सम्पत्तिमा तपाईँलाई राम्रो एउटा खुसीको आनन्दको महसुस तपाईँले आफ्नो जन्मभूमिबाट प्राप्त गर्न सक्नुहुन्छ भने समाजमा तपाईँलाई ख्याति प्राप्त हुनेछ। तपाईँले आँटेका ताकेका कामहरू अब तपाईँका पुरा हुँदै जानेछन्। अब त्यस्तै गरेर बृहस्पति देवता 23 दिनको लागि धनभावमा उच्च राशिमा विराजमान हुँदै गर्दा उच्च ग्रहले उच्च नै फल दिन्छन्। पहिलो कुरा त धनभावमा तपाईँको बाणी, ब्याङ्क ब्यालेन्स, सुख दुःख, पैतृक सम्पत्ति, आकस्मिक धनलाभको योगहरू, अचल सम्पत्ति, मिष्ठान्न भोजन, दाँत मुख गिजा, वाक्शक्ति, वाक्चातुर्यता, यी सम्पूर्ण कुराको क्षेत्रमा आएर बृहस्पति देव जब उच्च भएर विराजमान हुन्छन् त्यो पनि दशमेश भएर पराक्रमेश, पराक्रम तपाईँलाई यस्तो हुन्छ कर्मभित्र, जुन तपाईँले जुन काम गरिरहनु भएको छ अथवा गर्न सोच्दै हुनुहुन्छ त्यो कामबाट तपाईँलाई यति यश कीर्ति लाभ फैलिनेछ। बाणीमा यस्तो ओजस्विता रहनेछ, तपाईँले बोलेको तपाईँको बोली बिग्नेछ। कुनै पनि कामहरू गोजीमा पैसा नभए पनि तपाईँले कसैलाई फोन गर्ने बित्तिकै तुरन्त तपाईँलाई कसैले पत्याएर आफ्नो लेभल अनुसार 2-4 हजारदेखि लिएर तपाईँको 2-4 लाख करोडसम्मका कारोबार तपाईँको जुन लेभलमा हुन्छ, जस्तासुकै तपाईँको उठबस छ त्यही लेभलको तपाईँले कारोबार गर्न सक्नुहुन्छ। बोलेकै भरमा तपाईँको कामहरू धेरै बन्नेवाला हुन्छन्। र विशेष गरेर जो बोलीसित सम्बन्धित कार्य गर्नुभएको छ, जस्तै वकिललाई पनि धेरै बोल्नुपर्छ, वकिलको काम गर्नुभएको छ, कुनै टिचर हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ अथवा मोटिभेसनल स्पिकर हुनुहुन्छ, कुनै उद्घोषक हुनुहुन्छ या उपदेशक हुनुहुन्छ भने तपाईँलाई विशेष फाइदा हुन्छ। र साथसाथमा तपाईँ कुनै कलाकारी क्षेत्रमा हुनुहुन्छ, गायन क्षेत्रमा हुनुहुन्छ, एक्टिङ क्षेत्रमा, फिल्म इन्डस्ट्री क्षेत्रमा, सङ्गीत क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँलाई विशेष विशेष प्रभाव हुनेछ। तपाईँको चेहरा यति बेला चेहरामा चमक आउनेछ। चारैतिरबाट तपाईँलाई जसले हेरे पनि तपाईँको मुस्कान, तपाईँको आभा मण्डल देख्ने बित्तिकै तपाईँलाई सज्जनताको एउटा भाव तपाईँभित्र झल्किनेछ र तपाईँसँग भेटघाट गर्ने मान्छेहरू पनि खुसी भएर जानेछन्। तपाईँले बोलेको कुरा यति बेला कसैले पनि त्यो बोली काट्न सक्ने छैनन्। र आफन्त, इष्टमित्र, घर परिवारको सहयोग सपोर्ट तपाईँले पूर्ण रूपमा पाउनुहुनेछ। आकस्मिक धनलाभको योगहरू पनि प्रशस्त मात्रामा बनेका छन् भने छैटौँ स्थानमा बृहस्पतिको पाँचौँ दृष्टि पर्दै गर्दा शत्रु हन्ता नामक राजयोग, शत्रु नाशक योग बनेको छ। हजारौं शत्रुको मान मर्दन तोड्न तपाईँ सफल बन्न सक्नुहुन्छ। कुनै कोर्ट कचहरीमा परेको थियो, कुनै लफडमा फस्नु भएको थियो अथवा यस्ता कुनै गुप्त शत्रुद्वारा तपाईँ पीडित हुनुहुन्थ्यो भने अब ती सबै सम्पूर्ण समस्याहरू समाधान हुने बेला आएको छ। ईश्वरले तपाईँलाई यस्ता पौरखी हातहरू अथवा पौरखी मनमुटुहरू, यस्ता यस्ता सहयोगी व्यक्तिहरू जो ठुला ठुला उच्च वर्गका किसिमका यस्ता शत्रु जसको नाम सुनेर थर्राउँछन्, डराउँछन्, त्यस्ता व्यक्तिको पनि तपाईँले साथ सपोर्ट यहाँ पाउनुहुनेछ। लोन तपाईँले सजिलै पाउनु सक्नुहुन्छ। कुनै न कुनै तपाईँका ऋणमा तपाईँ फसिनु भएको थियो भने तपाईँका ऋण उठ्न सक्छन्, फँसेको पैसा उठ्न सक्छन्। अथवा नयाँ कुनै कारोबार गर्न चाहनुहुन्छ, कसैसँग उधारो पैसा लिएर या ब्याङ्कबाट लोन लिएर केही सहकारी संस्थाबाट सापट्टि पैसा लोन केही लिएर केही नयाँ बिजनेस व्यवसाय कारोबारमा हात हाल्न थाल्दै हुनुहुन्छ भने पनि तपाईँको आँटेका कामहरू यति बेला रोकिने छैनन्, सफल हुनेछन्। अब त्यस्तै गरेर बृहस्पति देवताको पूर्ण सप्तम दृष्टिमा गएको अष्टम स्थानमा परिरहेको छ। हुन यहाँ के नीच दृष्टि परेको छ मकर राशिमा, बृहस्पति नीचो हुने हुँदा दृष्टि पनि यहाँ निचो दृष्टि मानिन्छ। तर निचो दृष्टि हुँदा हुँदै पनि यति बेला उच्च राशिमा बसेर अत्यन्तै योगकारक भएको हुँदाखेरि योगकारक ग्रह जहाँ जहाँ गएर बस्छ, जहाँ जहाँ हेर्छ, जहाँ जहाँ देख्छ, त्यहाँ त्यहाँ तपाईँलाई उच्चता फल प्राप्त हुने हुँदा आयुमा वृद्धि हुनेछ। जस्तै प्रकारका दुर्घटना, चोटपटक, समस्या, उल्झनहरू आए तापनि तपाईँ त्यहाँबाट सजिलै पार हुन सक्नुहुन्छ। दैवीय कृपा, ईश्वरीय कृपा तपाईँलाई प्राप्त हुनेछ। पुरातत्व विभागबाट, प्राचीन चिजहरूबाट, प्राचीन विद्याबाट या कुनै तन्त्र मन्त्र साधना, योग साधना, मेडिटेसन, योग साधना, योग तपाईँ योगा गुरु, योगा टिचर पनि बन्न सक्नुहुन्छ, मोटिभेसनल स्पिकर हुन सक्नुहुन्छ, या धर्मसित सम्बन्धित कारोबारहरू, सुनका ज्वेलर्सका कारोबारहरू, पूजा सामग्री या तपाईँ कुनै कर्मकाण्डी, ज्योतिषी, पुरोहित जे पनि हुनुहुन्छ अथवा सामाजिक अभियन्ता कुनै सङ्घ संस्थाको अध्यक्ष हुनुहुन्छ भने पनि तपाईँले यति बेला कुनै राजदूतहरू यस्तो क्षेत्रमा तपाईँलाई विशेष विशेष सफलताको योग बनेको छ भने कहिलेकाहीँ हल्का फुल्का नीच दृष्टि भएको कारणले गर्दा अलिकति विघ्न बाधा अडचनहरू नआउला भन्न सकिन्न र साथसाथमा पढाइका विद्यार्थी हुनुहुन्छ भने अलिकति समस्या आउन सक्छ, पढाइमा बाधा आउन सक्छ या केही न केही व्यवधान खडा भइदिन सक्छ। त्यस कुराको लागि पनि थोरै सावधान भएर अगाडि बढ्नु होला भने अब दशम स्थानमा आफ्नै घरमा मीन राशिमा बृहस्पतिको जब दृष्टि आउँछ, तपाईँलाई त यति मालमाल हुन्छ कि तपाईँलाई देखेर नै मान्छेहरू प्रेरित हुनेछन्, तपाईँलाई देखेर नै प्रभावित हुनेछन्, तपाईँले गरेको काम कार्यबाट धेरै लाभान्वित हुनेछन्। तपाईँले आफूलाई मात्रै लाभ नबनाएर अरू संसारलाई, जगतलाई धेरैले तपाईँले काम रोजगार दिन सक्नुहुन्छ र ठुलो दर्जामा, ठुलो स्केलमा तपाईँलाई समाजले हेर्ने नजर, प्रतिष्ठित त्यो दृष्टिकोण नै फरक हुन्छ। तपाईँबाट धेरैजना मान्छे प्रेरित भएर, शिक्षित भएर तपाईँ धेरैजनालाई त्यो शिक्षा, त्यो दीक्षा दिन सक्नुहुन्छ। कुनै गुरु मठ मन्दिरमा तपाईँ हुनुहुन्छ भने मन्दिरमा एउटा मठाधीश भएर एउटा मण्डलेश र महामण्डलेशको पद तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। प्रोफेसर हुन सक्नुहुन्छ। जागिरी पेसा नोकरी गर्दै हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँलाई यति बेला तपाईँको स्यालेरी, तपाईँको तनखा बढ्नेवाला हुनसक्छ या प्रमोसनको अवस्था हुनसक्छ। अत्यन्तै उन्नति प्रगतिको योग छ भने बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ, ज्वेलर्सको व्यापार गर्दै हुनुहुन्छ, कुनै पुस्तक विक्रेता हुनुहुन्छ, धार्मिक पुस्तकको पसल खोल्दै हुनुहुन्छ या पूजा सामग्री खोल्दै हुनुहुन्छ भने पनि यस्ता कारोबारमा तपाईँलाई विशेष फाइदा हुन्छ भने कहीँ न कहीँबाट तपाईँलाई मान सम्मान, सत्ता, अधिकार, पैतृक सम्पत्ति, पुत्र लाभ, विदेश यात्रामा सफलता, मान सम्मानमा एउटा गौरवताको सर्वाङ्गीण विकासका योगहरू यहाँ अनेकौँ प्रकारका अवसरहरू तपाईँलाई प्राप्त हुनेवाला छन्। यति बेला तपाईँलाई यहाँ नराम्रो भन्ने पक्ष त्यति धेरै खासै देखिएको छैन, तर चारैतर्फबाट तपाईँलाई अहिले यति बेला सफलतै सफलताका योगहरू बनेका छन्। कहिलेकाहीँ अत्यधिक सफलता भयो, सहज रूपमा तपाईँलाई धेरै कुरा प्राप्त भयो भने मन हस्किन सक्छ। अत्यन्तै अहङ्कारी अथवा जिद्दीपन या घमण्डीपन पनि हुनसक्छ। क्षुद्र दिमागलाई, क्षुद्र विचारलाई त्यागेर आफूले गरेका भुलचुकलाई हेरेर पछाडि तपाईँ ब्याकअप भएर, किनकि बृहस्पति अहिले त्यसलाई बक्री हुँदै गर्दा बक्री भनेको त्यसै पनि वक्र, बाङ्गो टिङ्गो या कहिले अगाडि कहिले पछाडि, कहिले वल्लो राशि कहिले पल्लो राशि हुँदाखेरि तपाईँको चलन चल्तीमा, तपाईँको आय आर्जनमा पनि उतार चढाव पनि आउन सक्छ, सदाबहार एकनासको नहुन सक्छ। त्यसले गर्दा कहिलेकाहीँ अत्यन्तै आफूले आत्मगौरवता बढ्न सक्ने, ओहो म भनेको त म हुँ भनेर तपाईँले एउटा पाखुरा मिच्ने खालको एउटा घमण्ड पनि तपाईँ आउन सक्छ कुनै बेला भने। कुनै बेला एकान्त अवस्था भावुकतातिर गएर तपाईँ एउटा शान्ति दिमागले, ठन्डा दिमागले आफूलाई निहाल्दै जाँदाखेरि तपाईँका अतीतका भुलचुकहरूलाई तपाईँले अब गहिरेर चिन्तन मनन गर्ने बेला आएको छ। कहाँ मैले बिराएँ, कहाँ गल्ती गरेँ, कहिलेकाहीँ सबै दोषी अरू मात्र होइन, कहिलेकाहीँ म पनि हुन सक्छु दोषी, मेरो पनि गल्ती भुल हुनसक्छ भनेर तपाईँले आफूलाई निहाल्नु भएको छ भने, आफूले झाँकेर हेर्नुहुन्छ भने कहीँ न कहीँ तपाईँको गल्तीको पनि महसुस तपाईँलाई हुनसक्छ र मौका सुधार्ने अवसर तपाईँलाई प्राप्त हुनसक्छ। त्यो सद्बुद्धि, त्यो सद्ज्ञान बृहस्पति देवताले तपाईँलाई प्रदान गर्नेछन्। र विशेष गरेर यो त थियो अब आदरणीय दर्शक महानुभावहरू, आजको वर्षमा यति नै। मिथुन राशिहरूका दर्शक महानुभावहरू जहाँ गए हुनुहुन्थ्यो, तपाईँले यति बेरसम्म भिडियोलाई पुरा सुनिदिनु भएकोमा अत्यन्तै म आभारी पनि छु। धेरै धेरै धन्यवाद छ, तपाईँको जय जय होस्। र यति बेरसम्म तपाईँले के कुरा सुन्नुभयो, के कुरा बुझ्नुभयो, अथवा कुनै कुरा सुन्दै बुझ्दै जाँदा केही कुरा अझै पनि सोधौँ सोधौँ जस्तो लागेको छ, या कुनै कुरा मैले भन्न छुटाएको जस्तो तपाईँलाई लागेको छ भने र कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने हामीलाई वाट्सएप मार्फत, फेसबुक मेसेन्जर मार्फत तपाईँ जोडिएर सम्पर्क राख्न सक्नुहुनेछ। यदि फेसबुक अथवा मेसेन्जरबाट जोडिन चाहनुहुन्छ या फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ भने सरी अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ भने वाट्सएप नम्बर तपाईँले 9827434343 स्क्रिनमा तपाईँ देख्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा देख्न सक्नुहुनेछ र त्यहाँबाट पनि जोडिएर तपाईँले हमेसा तपाईँ हामीसँग लाइनमा आउन सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुनेछ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।